च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल साँझीलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाली सेयर बजारमा धमाधम आइपिओको वर्षा भइरहेको छ र भर्खरै हामीले अजोद इन्सुरेन्स कम्पनीको आइपिओ एप्लाई गऱ्यौँ भने योभन्दा अगाडि साधना लघुवित्त संस्थाको आइपिओ एप्लाई गरेका थियौँ र यसै गरी नेपाली सेयर बजारमा धेरै कम्पनीहरू पाइपलाइनमा छ र रिसेन्ट न्युज अनुसार दुईवटा कम्पनी पाइपलाइनमा लिस्टेड भएको छ र यही सन्दर्भलाई विषयवस्तु बनाएर आज म यस भिडियोमा चर्चा गर्नेछु। मित्रहरू, यदि तपाईँ पहिलोपटक यस च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब गरिसकेपछि यस च्यानलका नयाँ नयाँ सेयर सम्बन्धी भिडियोको बारेमा तपाईँले जानकारी पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। साथै तपाईहरूलाई लागेको जिज्ञासा, क्वेरिजहरू मसँग डाइरेक्टली इन्ट्र्याक्ट गर्न सक्नुहुन्छ। मित्रहरू, सेक्युरिटी एक्सचेन्ज बोर्ड अफ नेपालले आइएमई लाइफ इन्सुरेन्स कम्पनीलाई पूर्व समीक्षामा राखेको छ र यस कम्पनी आइएमई लाइफ इन्सुरेन्सले जम्मा 60 लाख सेयर प्राथमिक सेयर निष्कासन गर्ने योजना बनाएको छ र प्रति सेयर मूल्य हुनेछ रु 100 रुपियाँ र यो प्राथमिक सेयर निष्कासन कुल 60 करोड रुपैयाँको हुनेछ र यो आइपिओ निष्कासन पश्चात पेड अप क्यापिटल यस कम्पनीको 200 करोड रुपैयाँ हुनेछ भने प्रमोटर र पब्लिक रेसियो 70:30 हुनेछ। साथीहरू, 70 प्रमोटर, 30 सर्वसाधारणको सेयर हुनेछ यो आइपिओ निष्कासन पश्चात। र यसको इस्यु म्यानेजरमा सिभिल क्यापिटल मार्केट लिमिटेड रहेको छ भने यसलाई सिआरएनएल नेपालले केयर एनपी आइपिओ ग्रेड 4 रेटिङ दिएको छ। साथीहरू, यसको अर्थ भनेको यो औसत भन्दा तल रहेको छ। आइएमई लाइफ इन्सुरेन्स कम्पनीले जुलाई 4, 2017मा इन्सुरेन्स बोर्डबाट लाइसेन्स लिएको हो र यो कम्पनी एक्ट 2006 अनुसार रजिस्ट्रार कार्यालयमा दर्ता भएको हो। त्यसैगरी साथीहरू, धितोपत्र बोर्ड नेपालले रुरु जलविद्युत परियोजना लिमिटेड हाइड्रो पावर कम्पनीको आइपिओलाई पनि पूर्व समीक्षामा राखेको छ र रुरु जलविद्युत परियोजना लिमिटेडले जम्मा 8,15,410 किता सेयर प्राथमिक सेयर निष्कासन गर्ने योजना बनाएको छ र कम्पनीले सुरुको फेजमा 4,07,705 किता सेयर प्रति सेयर मूल्य 100 रुपियाँको दरमा स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्नेछ। तत्पश्चात पुनः यो सेयर सर्वसाधारणको लागि इस्यु गरिनेछ र यसको सेयर मूल्य 120 रुपियाँ हुने समाचार विभिन्न वेबसाइटबाट प्राप्त भएको छ। कम्पनीलाई आइसिआरए नेपालले ICRA NP IPO grade 4+ rating गरेको छ र यसको इस्यु म्यानेजरमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले हाल अहिले 5 मेगावाटको खोला परियोजना सञ्चालन गरिरहेको छ गुल्मी जिल्लाको पश्चिम नेपालमा। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्सक्राइब गर्न नभुल्नुहोस् र केही जिज्ञासा भए तल कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँको जिज्ञासाको समाधान गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।